नमस्ते, यहाँहरूलाई स्वागत छ सिमलडाँडा टिभीमा। म उपस्थित भइसकेको छु रमेश छामी। बुहारीको नयाँ श्रृङ्खला आएको छ है। अब बुहारीको अस्तिको भागमा चाहिँ सौता सौता झगडा पर्दाखेरि चाहिँ मुनाले चाहिँ उसलाई चाहिँ कमलालाई चाहिँ कुटिरहेको अवस्थामा ससुराले चाहिँ टाउकोमा लाठीले हानेको थियो। त्यसपछिको घटना चाहिँ अब के हुन्छ त, रामले आफ्नो बाउलाई के गर्छ त, अब घरबाट निकाल्छ अथवा घरमै राख्छ त, त्यो विषयमा चाहिँ अहिलेको यो भागलाई चाहिँ हामीले नछुटाइकन सुरुदेखि लास्टसम्म हेर्नुपर्ने हुन्छ है।
मुना, बाले तिम्रो टाउको फुटाउनु भयो, यसमा बाकै गल्ती देखिन्छ। अब तिम्रो माग के हो त?
मेरी आमाको पैसाले किनेको घरमा बसेपछि मेरो नियम सबैले मान्नुपर्छ। मेरो घरमा बसेर मेरै टाउको फुटाउनेलाई मेरो घरमा बस्ने अधिकार छैन।
अधिकार छ छैन भन्ने कुरा त बिस्तारै थाहा हुन्छ। यो घर तेरी आमाको पैसाले मात्र किनेको घर होइन। यो घरमा मेरो छोराको समेत परिश्रम परेको छ। त्यही पनि कमलालाई मार्न खोजे हुनाले मैले तँलाई चिरपटले हाने हो। कमलालाई हातपात गरेको म ठुलो ठुलो हेरेर भन्न सक्दिनँ।
हो, त्यही गल्ती भयो बुवा तपाईँको। कमलालाई हात उठाउँदा तपाईँ बिचमा आउनु नै तपाईँको गल्ती भयो। तपाईँको लागि कमला चाहिँ प्यारी, मुना चाहिँ नराम्री भए होइन? जसको सम्पत्तिमा मोज गर्दै हुनुहुन्छ त्यसैमाथि हात उठाएर हुन्छ त?
त धेरै जान्ने भएर नबोल। अब हुँदा हुँदा आफूलाई जन्म दिने बाउको विरुद्धमा लाएर यो राक्षसीको पक्षमा बोल्नलाई तँलाई लाज लाग्दैन?
लाज त तपाईँलाई लाग्न पर्ने हो बुवा। जसको घरमा बस्नु भएको छ उसको टाउको फुटाउनु, जसको खाएर बस्नु भएको छ उसैलाई आक्रमण गर्ने हो त?
मलाई अरू कुरा केही थाहा छैन। मेरो टाउको फुटाउनेलाई यो घरमा बास मिल्दैन। कहाँ लगेर राख्ने हो राखे हुन्छ, नत्र म चुप लागेर बस्छु।
अब झगडा नगरौँ, यो कुरालाई यही छोडौँ। जे नहुनु भइसक्यो। यो उमेरको बुवालाई घरबाट निकाल्ने कुरा नगरौँ।
त्यही त, लाज मर्दो। यो बेला बुबालाई घरबाट निकाल्यो भने समाज आएर घर घेर्छ। हामी कसैलाई बाँकी राख्दैनन्, मार्छन्।
मारेको मारे हो, यो मेरी आमाको सम्पत्ति हो। यहाँ मैले जे भन्यो त्यही हुन्छ। कसलाई राख्ने कसलाई निकाल्ने त्यो मेरो अधिकारको कुरा हो। समाजले बिचमा बोलेर हुन्छ?
त्यही त, यहाँ मुना बाहेक अरू कसैको अधिकारै छैन। मुनाले जे भन्यो त्यही हुन्छ। मुना, तिम्रो निर्णय बालाई घरबाट निकाल्ने नै होइन त?
हो, अब बुवालाई यो घरमा बस्ने अधिकार छैन, अहिले तत्काल निकाल्नुपर्छ।
गलत गरिस् केटा, गलत गरिस्।
ल बा, अब यो पोको बोकेर ऊ त्यो कमलाको छाप्रोमा गएर बस्ने। जसले मेरी प्यारी श्रीमती मुनामाथि हात हाल्छ त्यसको बसाइ त्यही छाप्रोमा हुन्छ। तपाईँको लागि त्यही छाप्रो ठिक छ, जानुस्।
ए भाइ, त किन बौलाको? बुवा बिरामी मान्छे कसरी त्यो छाप्रोमा बस्नुहुन्छ? बुवाको बिजोक हुन्छ। बुवालाई घरबाट ननिकाल। त्यो छाप्रोमा गएर बस्यो भने 2-4 दिनमा बुवाको सास जान्छ।
गए जाओस्, सबैजना मर्नको लागि नै जन्मेका हौँ क्या? ढिलो चाँडो न हो, केही फरक पर्दैन। त्यही पनि 84 कटेको मान्छे घाटो भएर बाँच्नु पनि राम्रो होइन।
तँलाई मैले जन्माएको यही दिन देख्ला रहेछ है छोरा। यो रक्षेटीको कुरा सुनेर आफूलाई जन्म दिने बाउलाई घरबाट निकालिस होइन? त पनि यही जस्तो निस्किस्, तँलाई पाप लाग्छ। पहिला देवी जस्ती श्रीमतीलाई घरबाट निकालिस्, अहिले आफ्नै बाउलाई निकालिस्। तँलाई कमलाको र मेरो आँसुले कहिले शान्ति मिल्दैन बाबै।
अब तपाईँलाई पनि यो घरबाट निकालेपछि यो मनलाई खुब शान्ति मिल्छ बा। छाप्रोतिर जानुस्। के कोहीले खाने बेलामा आँसु झारे जस्तो आँसु झारेर बस्नु भएको? गइहाल्नुहोस्, गइहाल्नुहोस् भने।
ए भाइ, तैँले यो के गरेको? बालाई घरबाट निकालेर तैँले राम्रो काम गरिनस्। जन्म दिने बालाई कसैले यस्तो गर्छ भने तेरो मनमा अलिकति पनि दया माया छैन?
छैन मेरो मन छैन। मनै नभएको मान्छेलाई के को दया, के को माया? मेरो मन पत्थर भइसक्यो। तिमीहरू दुईटी पनि धेरै बकबक गर्ने होइन, नत्र फेरि तिमीहरूलाई पनि त्यही छाप्रोमा पुर्याउनु पर्ला। विचार गर। मुना, जाउँ हिँड, बिरामी मान्छे आराम गर्नु। ल।
यिनीहरूको प्लट जाने।
हाम्रो मुनाको प्रेम यसरी झाँकियो कि भदौको बाँसघारी जस्तै भयो। यी दुईटाको प्रेमले अब हामीलाई डुबाउने पक्का छ।
15 पाथी भयो। यति भएपछि तिमीहरू दुईवटीलाई एक महिनालाई भात खानालाई चामल पुग्छ। एक महिनापछि त नयाँ धान आइहाल्छ, अनि जति लग्यो देऊला।
लिनुहोस् दाइ धानको पैसा। सुशीला नानीले तिहारमा टिका लगाएको पैसा जम्मा पारेर ल्याएका छन्।
पर्दैन कमला, मलाई पैसा दिनु पर्दैन। यो पैसा तिमी आफैसँग राख। बरु यो पैसाले दाल तरकारी अरू खानेकुरा किन्नु सजिलो हुन्छ।
होइन दाइ, राख्नुहोस्। यत्रो धान त्यसै के लानु, तपाईँलाई पनि गाह्रो पर्छ। आफ्नो लागेको लिनुहोस्।
पर्दैन पर्दैन, छिमेकी भनेको यस्तै अप्ठ्यारो पर्दा चाहिने त हो नि। अप्ठ्यारो पर्दा साथ दिन नसके के छिमेकी र? यति बेला कमलालाई के बितेको छ मैले महसुस गरेको छु। राम भाइ गलत भएर निस्के, के गर्ने? जति सम्झाउँदा पनि हाम्रो कुरै सुन्दैन।
त्यही त दाइ, रामलाई के भयो भयो, भगवान जस्तो मान्छे एक्कासी परिवर्तन हुनुभयो। मलाई त यो सब देखेर मर्न मन लागेको छ। राम बिना एक्लै जिन्दगी कसरी कटाउने?
त्यस्तो सोचाइराख्नुहुन्न कमला, तिमी दह्रो बन्नुपर्छ। बिस्तारै राम भाइको बुद्धि पलाउँछ। राम भाइ तिमीसँगै बस्छन्, हामी सबैजना मिलेर सम्झाउँदै गरौँ। अलि पछि तिमीलाई त्यो घरमा जसरी पनि जाने बाटो खोजौँला। अहिले तिमी मन दह्रो पारेर बस्नु। यो पैसा आफैसँग राख कमला, केही अप्ठ्यारो पर्यो भने आफ्नै दाइ सम्झेर भन्, मैले गर्ने सक्ने सहयोग म गरौँला।
हस् दाइ, अहिले हामी जान्छौँ।
अब यिनीहरू छोरी बुहारी नभएको बेलामा बुढोलाई निकालेर बुढो पनि ससुरो बाउ पनि त्यही छाप्रोतिर आयो होइन। अब यिनीहरू चाहिँ घरतिर छाप्रोतिर जाँदैछ। अब के भन्छ त यिनीहरूले हेरौँ। अब बुढोलाई एक्कासी निकालेर चाहिँ बुहारी कस्तो यिनीहरू नै अब खाना नभएर अब धान चामल खोज्दै हिँडिरहेछन्। ससुरो बुढो पनि थपियो, त्यहाँ माथि बिजोग पो बनायो त हो माथि। के हो त गाँठे, साह्रै नै बिजोग भयो त।
बुवा, यहाँ आएर झोक्राएर बस्नु भएको छ त। मुनाले केही भनिन् कि क्या हो? फेरि पोको पनि लिएर आउनु भएको छ त।
छोराले मलाई घरबाट निकाल्यो बुहारी। बुढाको कुरा सुनेर म बुढोलाई घरबाट निकालिदियो।
होइन, हाम्रो राम दाईको दिमाग साँच्चै खुस्के छ कि क्या हो? यो उमेरको मान्छेलाई कसैले घरबाट निकाल्छ? कस्ता पापी होलान्।
मुनालाई हात उठाउने कसैलाई पनि यो घरमा बस्ने अधिकार छैन भनेर पल पल झपती पाखुरामा समातेर आँगनबाट गलत आयो।
भारी त विषय बन्छ त।
गएर छाप्रोमा बस्नु भन्यो। मलाई निकै गाली गर्यो। कस्तो कुलङ्गार छोरो जन्मिएछ मेरो।
त्यसरी घरबाट निकालेर सुख पाइन्छ?
अति गर्नु, अत्याचार त गर्नुहुन्न नि। मलाई जे गरे पनि सहन सक्छु, तर बुवालाई हेपेको सहन सक्दिनँ। आज म रामसँग कुरा गर्छु। हिँड्नुहोस् बुवा, जाउँ।
धानै फाल्तु त भएको झन् त
अब आजबाट पूर्ण रूपमा यो घर मुना र रामको। अब तिमीलाई यो घरमा आएर कसैले पनि तनाव दिँदैन। आजदेखि यो घरकी रानी मुना अनि राजा राम। कसो बुढी?
त्यही त हो नि, अब हामी मिलेर बस्नुपर्छ।
राम,
मुना, यी तिनजना को हुन्? म त चिन्नै गाह्रो पर्यो। यिनीहरूलाई यहाँभन्दा अगाडि कतै देखे जस्तो पनि लाग्दैन।
त्यही त, मैले पनि खासै चिनेको जस्तो लागेन बुढो। सायद मगन्तीहरू होला, खान नपाएर माग्न आएका होला। दुई चार माना चामल दिएर पठाउनु पर्छ।
पालै पालो घरबाट निकालिस्। हुँदा हुँदा आफ्नै श्रीमती बहिनी र बाउलाई समेत चिन्न छोडिसकेको छ। स्याबास, म कत्रो महान बाउ रहेछु, त जस्तो छोरा जन्माए।
तपाईँलाई के भएको छ राम? किन एकपछि अर्को गल्ती गर्दै हुनुहुन्छ? हामीलाई घरबाट निकाल्नु भयो त्यो त ठिक छ, यो उमेरमा हुनुभएको बुवालाई घरबाट निकाल्न तपाईँको मनले कसरी मान्यो राम?
अब म भावनामा बग्न छोडिसकेँ। यहाँ आएर जसले जे नै भने पनि केही फरक पर्दैन। तिमीहरू तिनजनाको लागि मेरो मुटु पत्थरको बनिसक्यो। यहाँ बसेर धेरै बक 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 नगर्दा हुन्छ।
दाइ, तपाईँलाई के भयो क्या? किन यति धेरै परिवर्तन हुनुभयो? तपाईँ त यस्तो मान्छे नै होइन। तपाईँलाई देख्दा हामीलाई पनि गाह्रो भइसक्यो। बिन्ती छ दाइ, तपाईँ पहिलाकै मेरो रामदाई बनिदिनुहोस् न। यो बहिनीले तपाईँलाई यो रूपमा हेर्न सक्दिनँ।
नसके नहेर्न त, किन हेरेको? आँखा छोपेर हिँड। अब यहाँ बसेर न्यु खोज्दैन, तिनैजना फुरुक्क आफ्नो छाप्रोमा जाने।
बिन्ती छ राम, हामीलाई यो घरबाट निकाले पनि बुवालाई यहीँ बस्न दिनुहोस्। बुवालाई दमको व्यथा छ, छाप्रोमा चिसो छ, बुवालाई गाह्रो हुन्छ। बुवालाई यहीँ बस्न दिनुहोस्। बरु मलाई त्यो छाप्रो पनि छोडेर जा भन्नुहुन्छ भने म त्यहाँबाट पनि गइदिन्छु, तर बुवालाई यस्तो व्यवहार नगर्नुहोस्।
अब तिमीहरू तिनजनाको लागि यो घरको ढोका सधैँको लागि बन्द भइसक्यो। एकपटक भनेको कुरा बुझ्दैन, फुरुक्क आफ्नो बाटो लाग्छ। यो मुनाको आमाको पैसाले किनेको घर हो, किन कुरा बुझ्दैन? यहाँ कोही पनि बस्न मिल्दैन, जा। कि कसो मुना, मैले ठिक त भने नि?
हो नि बुढो, यो घर मेरी आमाले किनेको घर हो, यो मेरो सम्पत्ति हो। यहाँ यी तिनजना बस्न मिल्दैन। भिखारी जस्तो भिख माग्दै कति आँगनमा आएका हुन् कुन्नी, अब त लाज लाग्नुपर्ने हो।
बोलिदिनुहोस् बुवा, यस्ता निर्दयीको अगाडि बसेर दयाको भिख माग्ने हामी चाहिँ होस्ता हौ। तपाईँलाई म पाल्छु।
कुरो कान खोलेर सुन्नु, फेरि पनि यो मुनाको घरमा आएर मेरी बिरामी श्रीमतीलाई कसैले तनाव दियो भने भाटाले हानेर छेपारीको मासु झारिदिन्छु। विचार गर्नु। रुक्क जाऊ।
दुख्यो दिलको घाउ कहाँ होला बिसाउने मन दुखेको ठाउँ, कहाँ होला बिसाउने मन दुखेको ठाउँ, कहाँ होला बिसाउने मन दुखेको ठाउँ।
एकोहोरो भएर हेर्न लाग्यो, के भयो? म भित्रै हराउन लाग्यो क्या?
साँच्चै मेरो पेटमा भएको बच्चा तपाईँले स्वीकार्नुहुन्छ त?
यो गर्ने प्रश्नै होइन, स्वीकार्नुहुन्छ होइन, मैले स्वीकारिसकेँ।
मलाई माफ गरिदिनुहोस् बुढो, मबाट ठुलो भुल भयो। यति धेरै माया गर्ने श्रीमानलाई मैले धेरै दुःख दिएँ। मैले तपाईँलाई चिन्न सकिनँ। आफ्नै जन्म दिने बुवालाई मेरो लागि घरबाट निकाल्नुभयो। 5 वर्ष सँगै बसेकी श्रीमतीलाई छोडेर मलाई रोज्नुभयो। अर्कैको पेट बोकेकी श्रीमतीलाई आफ्नो साथमा राखेर जेठी बुढीलाई घरबाट निकाल्नुभयो। मेरो लागि यतिसम्म कसले गर्न सक्छ? अब म पनि बाँकीको जिन्दगी तपाईँसँगै कटाउने हो।
हो नि, मैले पनि भनेकै त्यही हो। अब मलाई तिमी भए पुग्छ, अरू कोही पनि चाहिँदैन। त्यही भएर हाम्रा सम्बन्धका काँडाहरूलाई एक एक गरी पन्छाउँदैछु। अब बाँकी जिन्दगी दुईजना खुसीका साथ जिउनुपर्छ।
खुसी भएर बस्नको लागि अझै हाम्रो बिचमा एउटा काँडा बाँकी छ, त्यसलाई तत्काल पन्छाउनु पर्यो, अनि मात्र हामी एक हुनुको अर्थ हुन्छ।
तिमी भन न मात्र, कसलाई पन्छाउनु पर्यो? अहिले पन्छाइदिन्छु। बस मात्र तिमी मेरो साथमा हुनु पर्यो। मेरो भनाइ यति हो।
अब तपाईँले तत्काल 2-4 दिनभित्रमा कमलालाई डिभोर्स दिनु पर्यो। छुट्याएर राखेर मात्र हुँदैन, कानुनी रूपमै बोल्ने बाटो तपाईँले बन्द गर्नुपर्छ, नत्र त्यही कमला पछि हाम्रो लागि भारी बन्न सक्छ। साँच्चै नै रामले मुनालाई माया गर्छ भने, राम मुनासँग जिन्दगी कटाउन सक्छ भने रामको जिन्दगीबाट कमला सधैँको लागि मेटिनु पर्यो। यो कुरालाई गम्भीर रूपमा सोच्नु होला।
के भन्छ यहाँ फेरि? यसले आफ्नो छुट्टै चाल चालिरहेको छ, उनले आफ्नो छुट्टै चाल चालिरहेको छ। अब दुइटाको चालमा चाहिँ जुधेपछि के हुन्छ थाहा छैन।
सिन्दुर पोते मेरो साथमा छ, म यसलाई नै आफ्नो श्रीमान मानेर बस्नेछु। मेरो अन्तिम सास रहेसम्म म तपाईँकै नामको सिन्दुर र पोते लगाउनेछु। अब त्यो रहर पनि 2-4 दिनलाई मात्रै हो। 2-4 दिनपछि तैँले लगाएको सिन्दुर पोते खोसिनेछ। अनि थाहा पाउँछेस्। हेर्दै जान, तँलाई रामको नाम लिन पनि नपाउने बनाएर छोड्छु। खुरुक्क सिन्दुर पोते खोलेर फाल्दा हुन्छ, होइन त बुढो?
त्यही त, अब मान्छे नै साथमा नभएपछि किन सिन्दुर पोते लाएर बस्नु, खोलेर फाल्दा हुन्छ। के भाग्यमानीले आफ्नो श्रीमान साथमा राखेर टिको लगाउँछ, अनि यो अभागीले चाहिँ फोटामा टिको लाएर बस्ने त हो नि, होइन त मुना?
हो नि। जाऊ बुढो।
जा।
बुढो लखर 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 गइरहेछ। बुढालाई नि घरबाट निकालिदिइहाल्यो छोरा बुहारीले। बडो पिर परेछ बुढाले, लखर लखर गाउँ डुल्दै हिँडिरहेछ। के गर्छ बिचरा, चित्त बुझाउनै गाह्रो छ हौ।
काका, न्याउरो अनुहार पारेर आउनुभएको छ त, के भयो? कतै मुनाले नराम्रो व्यवहार त गरिन?
तँलाई छोराले घरबाट निकाल्यो, अब त्यो घरमा बस्ने कुनै अधिकार छैन रे। मुनाको पछि लाएर छोरो बौलायो।
होइन होला है काका, राम त्यति साह्रो गिरेर चाहिँ तपाईँलाई घरबाट निकालेन होला।
हो रमेश, म तँलाई किन झुट्टा बोल्थेँ? घरबाट निकालेर कमलाको छाप्रोमा बस्नु भन्यो। मुनाले कमलालाई मार्न खोज्दा मैले कमलालाई बचाउनलाई मुनालाई चिप्परले हानेको थिएँ, त्यसैले मेरो बास।
छी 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 छी, रामदाईको बुद्धि होइन। रामदाई त गाउँकै बुद्धिमानी मान्छे भनेको सुनेको थिएँ। कसैलाई केही पर्यो भने गाउँलेले भगवान्लाई भन्दा पहिला रामदाईलाई सम्झिन्छन् भन्ने सुनेको थिएँ। तर म यहाँ आउँदा त रामदाईलाई अर्कै रूपमा देखेँ। खासमा कुरो के हो?
पहिला भगवान् जस्तो थियो, अहिले आएर एक्कासी मुनासँग लाएर राक्षस भयो। मुनालाई च्यापेर हामी तिनैजनालाई घरबाट निकालिदियो। आँगनमा टेकिस भने छेपारीको मासु झार्छु भनेपछि त्यो पागल भयो।
त्यसो भनेर कहाँ हुन्छ काका? बुढेसकालमा बाउलाई घरबाट निकाल्न पाइन्छ? अब त्यो घरबाट राम र मुनालाई निकालेर तपाईँ र कमलालाई राख्नुपर्छ। अब समाज बोल्छ काका, समाज। यहाँ समाजले यसै छोड्दैन।
के बोल्नु र रमेश, कानुनमा हामी तल परेका छौँ। त्यो घर मुनाको आमाको पैसाले किनिदिएको, त्यसैले सबैको मुख बन्द भयो। मेरो त बिजोग हुने भयो। घरबाट निकालिदिइहाल्यो। मसँग औषधि किन्ने पैसो समेत छैन। आज बिहानबाट औषधि पनि सकियो, दम बढेको छ। तँसँग 5000 रुपियाँ भए दिएन बाबा, नत्र म औषधि खान नखाएर मर्ने भए।
चिन्ता नगर्नुहोस् काका, हामी तपाईँको साथमा छौँ। हामी तपाईँलाई केही हुन दिँदैनौँ। अलि समयपछि सबै ठिक हुन्छ। म तपाईँलाई औषधि खानलाई पैसा दिन्छु।
धेरै धेरै धन्यवाद। अनि सुन त, एकपल्ट तैँले रामेलाई सम्झाउने कोसिस गर्न, तैपनि त्यसको मन फर्किहाल्छ नि।
अब रामको मन कुनै पनि हालतमा फर्किन्न काका। त्यो मुनाले त्यसलाई घरबाट निकाल्नुपर्छ अनि मात्र हुन्छ। रामलाई मुनाले घरबाट निकालिरे भनेको सुन्न पाउँदा यो मनलाई कति शान्ति मिल्छ। जानुस् काका, औषधि किनेर खानु, नत्र फेरि गाह्रो हुन्छ।
राम, के गर्न लाग्नु भएको?
देखिन कि आँखा छैन? तिम्रो फोटोमाथि मुनाको फोटो टाँसे। तिमीसँग मेरो जोडी सुहाएन, जोडी नसुहाउनेसँग किन फोटो राख्नु भनेर जोडी सुहाउनेको फोटो ल्याएर राखेको। हेर त कति राम्रो सुहाएको छ।
मेरो फोटोमाथि मुनाको फोटो टाँस्दैमा मेरो मनमा तपाईँप्रति भएको मायालाई हटाउन सक्नुहुन्न राम। मैले तपाईँलाई धेरै माया गरेकी छु, किन मेरो मायालाई बुझ्नुहुन्न? साथमा बस्ने अधिकार त खोज्नुभयो खोज्नुभयो, फोटोमा बस्ने अधिकार पनि खोज्न लाग्नुभयो होइन? मैले त्यस्तो के गल्ती गरेर मलाई यति ठुलो सजाय दिँदै हुनुहुन्छ? दाइ, तपाईँ किन यस्तो हुनुभयो क्या? किन? तपाईँलाई थाहा छ, त्यो घर छोडेर आएदेखि भाउजूले राम्रोसँग खाना पनि खानुभएको छैन। भाउजूको हरेक रात छटपटीमा बितेको छ। तपाईँ किन यसरी भाउजूलाई तडपाउनुहुन्छ दाइ?
मैले तडपिनु भनेको हो र? चुपो लाएर आफ्नो गरेर खानु क्या, अरूको रिस गरेर हुन्छ? खाने पाउने सबै छुट्याएर दिएको सधैँ छ क्या र।
के भन्नुभएको राम? खाना लाउन दिएर मात्र हुन्छ? आफ्नो श्रीमान अरूको भएपछि श्रीमती कसरी बाँच्न सक्छ? किन मेरो भावनालाई बुझ्नुहुन्न? कसरी तपाईँको मुटु पत्थरको बन्यो?
मुनाको मायाले क्या, मुनाको मायाले, मुनाको मायाले मेरो मनलाई पत्थर बनाए। अब मलाई जसले जे नै भने पनि जे नै गरे पनि केही फरक पर्दैन।
मुनाले गरेको माया चाहिँ माया, अनि मैले गरेको माया चाहिँ के नि? मैले मुनालाई सिन्दुर भाग लगाएर दिनु नै गल्ती गरेँ। बिन्ती छ राम, मलाई बुझ्ने कोसिस गर्नुहोस्। अब म तडपिएर बाँच्न सक्दिनँ। मुना र तपाईँले गरेको
सके त्यसबाट छुटकारा पाउने विभिन्न माध्यमहरू छन्, त्यही प्रयोग गर्दा राम्रो हुन्छ। किन हेरेर जलेर बस्नु, कानुनी प्रक्रियातिर लाग्नु क्या? अब मलाई कसैको आँसुले केही फरक पर्दैन। म पूर्ण रूपमा परिवर्तन भइसकेँ। मलाई कमला होइन मुना चाहिन्छ। कमलासँग रामले जिन्दगी कटाउन सक्दैन।
म चाहिँ यहाँ भिडियो बनाउँदैछु कि त्यही भएर।
ए भगवान, बरु मलाई मारिदेऊ, म यसरी तडपिएर बाँच्न सक्दिनँ। म राम बिना अधुरो छु, म रामलाई छोड्न सक्दिनँ। म पनि छोड्न सक्दिनँ। जसरी भए पनि राम मेरो मात्र हुनु पर्यो। रामलाई आफ्नो बनाउनलाई म जस्तो सुकै कदम उठाउन पनि तयार छु। रामलाई आफ्नो बनाउनलाई म कमलालाई मार्न पनि तयार छु। अब तपाईँहरूले पनि आफ्नो भूमिका परिवर्तन गर्नुपर्छ। मुनासँगको डिभोर्स माग्ने होइन, आजबाट कमलालाई डिभोर्स they भनेर रामलाई दबाब दिनु पर्यो।
अब भने पक्का भयो, रामे मुनाको मायामा पागल भयो भनेको त मुना चाहिँ रामेको मायामा पागल भयो। रामेले मुनालाई 2 दिनमै गलाएछ।
गलाएको होइन दिदी, रामले मेरो मन जितेको, दुर्गा आमाकी छोरी हो, मन जितेपछि सक्यो। अब रामको जिन्दगीबाट मुना होइन कमला हट्नुपर्छ, त्यो पनि कानुनी रूपमा।
अनि तिम्रो पेटको बच्चा नि स्वीकार्छ त त्यसले? अनि दुर्गा आमाको कुरा नि यति छिटै भुले कि तिमीले? यस्तो कुरा नगर बुहारी, दुर्गा आमाले मार्नुहुन्छ।
आमालाई म सम्झाउला, तपाईँहरू चाहिँ मैले भनेअनुसार गर्नुहोस्। रामले मलाई डिभोर्स नदिने देखेपछि मैले बाटो परिवर्तन गरेकी हो। अगाडि हिँड्ने मान्छेले बाटो परिवर्तन गरेपछि पछि पछि हिँड्नेले त्यसकै पछि लाग्ने हो। अब कमलालाई डिभोर्स दिन बाध्य बनाएर तपाईँहरूले मलाई सहज बनाइदिनु पर्यो।
मलाई त लाग्छ रामेले कमलालाई कुनै पनि हालतमा डिभोर्स दिँदैन, त्यसको नाटक मात्रै हो। कमलालाई बचाउन आफ्नो ज्यान माया मार्ने मान्छेले डिभोर्स दिन्छ त?
दिन्छ। यो पल्ट राम पुरै मेरो मायामा पागल भइसकेको छ। रामलाई मैले मेरो कोल्टामा पारिसकेँ। अब कमलालाई डिभोर्स दिन लगाएर तडपाउनु छ। अनि कमलाको तडपाइमा म, मेरी आमा र तपाईँहरू दुईजनाले मजा लिनुपर्छ। यो मौका खेर जान दिनुहुन्न। अब जसरी भए पनि राम र कमलालाई यो मुनाले फुटाएरै छोड्छे।
र मैले तिमीलाई डिभोर्स दिनलाई?
राम र तेरो डिभोर्स चाहियो। खुरुक्क रामसँग डिभोर्स they, नत्र राम्रो हुन्न।
एउटा कुरा याद गर मुना, म कुनै पनि हालतमा रामलाई डिभोर्स दिन्न। राम मेरो श्रीमान हो, उहाँलाई यो सब गर्ने अधिकार छ। तिमी मेरो को हौ र मसँग डिभोर्स माग्न आउँछौ? यसरी डिभोर्स माग्न आउन तिमीलाई लाज लाग्दैन? तिमी दिन दिनै आफ्नो हद पार गर्दैछौ मुना।
अब त्यस्तो भनेर सुख पाउँदिनस्, खुरुक्क डिभोर्स they. अब रामले तँलाई माया गर्दैन, रामले मलाई माया गर्छ। त्यो तैँले आफ्नै आँखाले देखिसकिस्। तेरो दिमाग छैन कि क्या हो? तँलाई घरबाट निकाल्दा राम मेरो पछि लाग्दा पनि किन राम राम भनेर बसेकी छस्? खुरुक्क डिभोर्स दिनपट्टि लाग।
राम मेरो श्रीमान हो, उहाँलाई यो सब गर्ने अधिकार छ। तिमी मेरो को हौ र मसँग डिभोर्स माग्न आउँछौ? यसरी डिभोर्स माग्न आउन तिमीलाई लाज लाग्दैन? तिमी दिन दिनै आफ्नो हद पार गर्दैछौ मुना।
म दुर्गा आमाकी छोरी हुँ, मैले जे पार गर्न पनि सक्छु। रामलाई आफ्नो बनाउनु म तँलाई मार्न पनि सक्छु। दुर्गा आमाकी छोरीलाई कमजोर सम्झिनु तेरो भुल हुनेछ। हामी आमा छोरी मिलेर तँलाई रातारात मारेर तेरो लास गायब गर्नु नपरोस्। खुरुक्क भनेको मान।
ए, त दुर्गा आमाकी छोरी अनि मलाई रामसँग डिभोर्स गराउन आए कि? तँलाई साँच्चै राम र मेरो डिभोर्स चाहिएको होइन त? एकछिन पखै त, म डिभोर्स गरिदिन्छु।
के हुन्छ? खाना बनाऊ, खाना बनाउन खाना पनि
अब पनि डिभोर्सको कुरा लिएर मेरो आँगनमा पाइला मात्र टेकिस् भने तँलाई मुला काटे जस्तो काटिदिन्छु।
बानी गर्नु बाबा, बानी गर्नु।
मेरो सहनशीलता र मौनतालाई कमजोरी सोच्नु तेरो ठुलो भुल हो।
गर मसँग कुरै गरेको छैन।
नगर देवनारायण नगर।